पहिलोचोटि 2037 सालमा जनताको श्रमदानबाट बनेको बाटोबाट सदरमुकाममा चाहिँ ट्र्याक्टर पुग्यो। यातायातको सुविधा नहुन्जेलसम्म हाम्रा निम्ति विकासको सबभन्दा ठुलो बाधक त्यो कनेक्टिभिटी नै थियो। लामो समयसम्म त्यो बाटो कच्चीको कच्ची नै रह्यो र 56 सालमा पहिलोचोटि म पार्लियामेन्टमा लडिरहँदा, प्रतिस्पर्धा गरिरहँदाखेरि हाम्रो पहिलो मुद्दा नै हामी तानसुन रेडी तम्घास मोटर बाटोलाई पक्की बनाउँछौँ भन्ने थियो। आज खुसी छ कि हामीले त्यही कार्यकालमै हामीले त्यसलाई पिच बनायौँ र अहिले त त्यो मदन भण्डारी राजमार्गको रूपमा डेडिकेटेड डबल लेनमा विस्तार भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यो त सदरमुकामसम्मको कुरा भयो। गुल्मी त त्यति मात्रै थिएन, दुर्गाउँ अग्लुङदेखि लिएर पूर्वोत्तरका अर्बेनी, प्रतिघाट या खडकोटसम्मका गाउँहरू थिए र खडकोट अर्बेनी प्रतिघाटका साथीहरूले हामी त गुल्मीको कर्णालीका भन्नुहुन्थ्यो। 57मा हामीले त्यहाँ एउटा घोडेटो बाटोको चाहिँ परिकल्पना गरेर काम सुरु गऱ्यौँ। अब पछि सशस्त्र द्वन्द्वमा गइसकेपछि धेरै कुराहरू गडबड भएर 64मा चाहिँ मैले अर्बेनीमा जाँदाखेरि त्यहाँ सबै दलका साथीहरूले हामी त साह्रै दुर्गममा भयौँ, हामीलाई बाटो चाहियो भन्नुभयो। अनायासै मैले एउटा प्रण गरेँ, अब आउँदा तपाईँकोमा म मोटर चढेर आउँछु, जुन कल्पना गर्नु नसकिने स्थिति थियो।
नसकिने थियो।
त्यसपछि मलाई त्यो एउटा ठुलो प्रतिष्ठाको विषय पनि भएर मैले भिडेर, असाध्यै धेरै भिडेर पछि त्यसलाई हामीले कालीगण्डकी करिडोरमा रूपान्तरित गऱ्यौँ र म पछि परराष्ट्र मन्त्री भएको बेला चाहिँ पहिला स्तर उन्नत गर्न र पछि चाहिँ त्यसलाई सम्पन्न गर्न 9 अरब रुपियाँ, 9 अरब रुपियाँ हामीले त्यहाँ छुट्यायौँ। अहिले रेडीबाट बागलुङको मालढुङ्गासम्म चाहिँ हामी 2 घन्टामा कम्प्लिट गर्न सक्छौँ र यति सुगम भएको छ आज त्यो ठाउँ। 54, 64मा, 63मा म पर्यटन मन्त्री हुँदा साथीहरूले चाहिँ हामीलाई एयरपोर्ट चाहियो भन्नुभयो। अब सम्भाव्यता कति थियो मैले त्यति धेरै डेप्थ अध्ययन गर्नु पनि पाएको थिइनँ, तर साथीहरूले सिमिचौरमा लगेर त्यसको शिलान्यास गराउनु भयो। 4 वर्ष त्यसको जग्गा अधिग्रहण आदि इत्यादिमा लाग्यो। 70को चुनाव मैले गुमाएँ। त्यसपछि चाहिँ 74मा फेरि जितिसकेपछि म परराष्ट्र मन्त्री भएँ र हामीले त्यसलाई कम्प्लिट गऱ्यौँ। आज 44 मिनटमा तपाईँ सजिलै सिमिचौरको एयरपोर्टबाट, रेसुङ्गा एयरपोर्टबाट काठमाडौँ आउन सक्नुहुन्छ। गुल्मीको झन्डै झन्डै 20% पपुलेसन चाहिँ यो ग्राभिटीको पानीबाट को लेभलभन्दा माथि छ। एक त पानीका मुहान सुक्दैछन्, त्यसमाथि खानेपानीको समस्या चाहिँ धेरै डरलाग्दो छ। मैले पहिले पनि हामीले पहिलो पार्लियामेन्टमा हुँदा हामीले 3टा ठुला खानेपानी योजनाहरू रेसुङ्गा बलेटक्सार, पौदी अमराई, मुसिकोट बडागाउँ र धुर्कोटको 3टा ठुल्ठुला खानेपानी योजनाहरू त्यति बेला गाडे परियोजना थियो, त्यसबाट बनाएका थियौँ। र पछि 74 सालमा आइसकेपछि मैले चाहिँ 3 वर्ष लगातार सांसद विकास कोष र अरू विभिन्न माध्यमहरूबाट ठुला ठुला लिफ्ट खानेपानी योजनाहरू अगाडि बढायौँ। आज मलाई खुसी छ कि अब अलमोस्ट खानेपानी समस्या गुल्मीमा छैन, एक घर एक धारा लगभग सबै ठाउँमा लागू हुने स्थिति छ। अरबौँका खानेपानी प्रोजेक्टहरू बनेका छन्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ विद्युतीकरण 100% भएको छ। र पूर्वाधारको विकास नहुँदा विकासमा जुन एउटा अवरोध थियो ती अवरोधहरू हामीले हटाएका छौँ। तर विकास भने पूर्वाधार मात्रै त होइन। अब हामी घोत्लिनुपर्ने स्थिति के छ भन्दाखेरि गुल्मीको जनसङ्ख्या निरन्तर घट्दो छ,
त्यसलाई रोक्नुपर्ने छ,
रोक्नुपर्ने छ। आउटर माइग्रेसन पनि त्यस्तै छ, इन्टरनल डोमेस्टिक माइग्रेसन पनि त्यस्तै छ। झन्डै झन्डै 68को पपुलेसनभन्दा 78मा आइपुग्दाखेरि 20,000भन्दा बढी माइनस छौँ हामी, होइन? अब त्यो पूर्वाधार पुर्याएका छौँ, तर गाउँहरू रित्तिँदैछन्, विकास गाउँ चढ्दैछ, गाउँ छिर्दैछ, मान्छे सहर झर्दैछन्, अझ सहरबाट पनि बाहिर जाँदैछन्। यो बसाइसराईलाई कसरी रोक्ने? पूर्वाधार त्यति राम्रा राम्रा बाटाहरू पुगेका छन्, त्यससँग यताबाट मधेसबाट अथवा विदेशका सामान मात्रै होइन कि त्यहाँका लोकल उत्पादनहरू पनि बजार आउने स्थिति कसरी बनाउने, युवाहरूलाई त्यहीँ अटाउन सक्ने स्थिति कसरी बनाउने, गाउँमै गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, अनि हस्पिटललाई हामीले राम्रो बनायौँ। 15वटा के अरे 12वटा पालिकामा, 11वटा पालिकामा 15 बेडका र तमघासमा 50 बेडको त्यति राम्रो हस्पिटल बनिरहेको स्थिति छ। तर त्यहाँ औषधि, शिक्षाकर्मीहरूसहित गाउँमै बेसिक स्वास्थ्य सुविधाहरू पाउने, महँगो खर्च गरेर काठमाडौँ आउनु नपर्ने स्थिति कसरी बनाउने, अब हाम्रो विकासका यी कुराहरूमा फोकस गर्नुपर्नेछ। हिजोको अवरोध अब पूर्वाधारको अभाव र हाम्रो भौगोलिक अवस्थिति नै थियो। अब सायद कहीँ न कहीँ हामीले हाम्रो जस्तो पहाडी क्षेत्रको विकासका लागि एकदमै नयाँ मोडल पनि ल्याउनु पर्ने हो कि हो, किनभने अहिलेसम्म चाहिँ अब धेरै विज्ञहरू पनि प्राय विदेश पढ्नुभयो होइन।
अझै
जस्तो बाटोकै भनौँ न, हामीले आम रूपमा अहिले प्रयोग गरेको बाटोको मोडल के छ? डोजर लैजान्छौँ, एस्काभेटर लैजान्छौँ अनि पहाड भत्काउँदै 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 माथि पुर्याउँछौँ। त्यसको अल्टिमेट रिजल्ट के भइरहेछ? भूस्खलन, पानीका मुहानहरू सुक्ने, तल चाहिँ के भन्दाखेरि बस्तीहरू जोखिममा पर्ने, बाढी पहिरो। पहाडमा बाटो बनाउने मोडल यही हो कि अर्को कुनै मोडल खोज्नुपर्ने हो? यस्ता धेरै कुराहरूको बारेमा चाहिँ हामीले सोच्नुपर्नेछ भन्ने मलाई लाग्छ।
विकल्प के छ? जस्तो तपाईँ सांसद भइसकेपछि गुल्मीले यी कुराहरू पायो नि, दावी गर्नुहुन्छ तपाईँले गरेका विकासका कामहरू, जसरी यहाँ सर तपाईँले भन्नुभयो हिजो के अवस्था थियो र अहिले कुन ठाउँमा हामी छौँ, गुल्मीले पाएको कुराहरू नि त्यो त होइन।